सामाजिक सञ्जाल मार्फत विश्वभरि चर्चा कमाउन सफल प्रेमिल जोडीको एक उदाहरण हुन् विवेक पंगेनी र सृजना सुवेदी। विवेक पंगेनी र सृजना सुवेदीको जोडीलाई सामाजिक सञ्जाल टिकटक मार्फत धेरैले रुचाएका थिए। यो जोडीले टिकटकमा विभिन्न खालका रमाइलो भिडियोहरू बनाउँदै रमाउँदै आएका थिए। यसरी नै दिनहरू बित्दै थियो, तर यो जोडीलाई एक्कासी वज्रपात आइलाग्यो। विक्रमसम्म 2079 सालमा भौतिक शास्त्रमा पीएचडी गर्न विवेक अमेरिका पुगेका थिए। अमेरिका पुगेको 5 महिना पछि आमाको निधन भयो। आमाको निधनपछि उनी नेपाल फर्किए। आमाको काजक्रिया सके पश्चात अमेरिका फर्किने तयारी गर्दा गर्दा उनको स्वास्थ्यमा समस्या देखिएको थियो। अमेरिका जाने अघिल्लो दिन स्वास्थ्य परीक्षणका लागि अस्पताल जाँदा थाहा भयो विवेकलाई क्यान्सरले च्यापिसकेको थियो। उनको ब्रेन ट्युमर चौथो स्टेजमा पुगेको थाहा पाएपछि विवेक र सृजना छाँगाबाट खसेझैँ भयो। त्यसपछि उनीहरू निर्धारित दिनमै अमेरिका गए र विवेकलाई त्यहाँको अस्पताल भर्ना गरियो। उनको दुईवटा शल्यक्रिया गरेर 70% ट्युमर निकालेको थियो। उनको किमोथेरापी र रेडिएसन मार्फत लामो समयदेखि उपचार भइरहेको थियो। उनलाई 6 महिनाको बाँच्ने समय दिएको थियो। उनको लाखौं शुभचिन्तकले प्रार्थना मात्र होइन, आर्थिक सहयोग पनि गरेका थिए। विवेक क्यान्सरसँग लडिरहँदा श्रीमानलाई बचाउन उनकी पत्नी सृजना सुवेदीले गरेको स्याहार सुसारमा कुनै कमी राखेको थिएन। सृजनाको तारिफ पनि सामाजिक सञ्जालबाट उनको शुभचिन्तकहरूले उत्तिकै प्रशंसा गरेका थिए। उनलाई कलियुगको सीता समेत भनेका थिए। सृजनाले विवेकको लागि गरेको त्याग हेर्दा उनीहरूलाई मुदा मदनको जोडीको उदाहरण दिँदै आए। अन्ततः अमेरिकामा क्यान्सरसँग संघर्ष गरिरहेका विवेक पंगेनी उपचारका क्रममा अमेरिकामै अस्ताए। उनको मृत्यु भएसँगै सामाजिक सञ्जालमा विवेक पंगेनीलाई विभिन्न देशबाट श्रद्धाञ्जली दिने र सृजनालाई सान्त्वना दिनेको कमी रहेन। सामाजिक सञ्जालमा विवेक पंगेनीको अन्तिम बिदाईको दृश्य हेर्दा सबै भावविह्वल भएको थियो। उनको मृत्युपछि चारैतिर चोखो प्रेमको हार भएको र सत्यको हार भएको भनेर पनि चर्चा गरिरहेको छ।